नेपाल सरकारले सुकुम्बासीहरूलाई मासिक 15,000को दरले घर भाडा दिने निर्णय तपाईंलाई कस्तो लाग्यो? के घर भाडा नदिइकन अथवा राज्य कोषको रकम खर्च नगरिकन व्यवस्थापन गर्न सकिँदैन थियो? त्यो बारेमा सरकारले किन सोचेन? र अहिले घर भाडाको नाममा, कहिले होल्डिङ सेन्टरमा खानाको नाममा राज्य कोषबाट किन खर्च गरिराखेका छ? पुरानाहरूले भ्यू टावर बनाउँदै सके, केपी ओलीहरूले सुखी नेपाली समृद्ध नेपाल भन्दै भ्यू टावरै भ्यू टावर बनाएर राज्यको धेरै ढुकुटी भ्याए। भलै कुनै कुनै ठाउँमा सुरुङहरू बनेका छन्, नागढुङ्गा सुरुङदेखि लिएर अब छन्, त्यो केही राम्रा पनि भए होलान्, तर जुन चाहिने भन्दा अनावश्यक खर्च भयो नि त त्यो भ्यू टावरहरूमा। त्यसै गरी चाहिने भन्दा अनावश्यक खर्च अहिले सुकुम्बासीको नाममा हुँदैछ। नेपालैभरिको सुकुम्बासीहरूलाई सबैलाई घरभाडा मासिक 15,000को दरले दिएर राख्न थाल्यो सरकारले भने कति आउँछ होला महिनाको हिसाब गर्नुभएको छ? कति छन् सुकुम्बासी इन्टु 15,000 हान्नुहोस् त, मासिक खर्च कति आउला? सम्भव छ? त्यसैले त पहिला तयारी गरौँ। बिना तयारी यो जुन अहिले चलिरहेको छ नि, यो भने केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्छन् नि गाउँघरतिर, त्यस्तो नहोस्। मैले त्यसैले पहिला पनि एउटा भिडियो यसै गरी बनाएको थिएँ। पहिला नेपालभरिका सुकुम्बासी छुट्याइयोस्, त्यसपछि खेतीयोग्य जमिन कहाँ कहाँ छ खोजियोस्, उनीहरूलाई खान पुग्ने तरिकाले खेतीयोग्य जमिनमा उनीहरूलाई बस्ने वातावरण मिलाइयोस् सुरक्षित स्थानमा। त्यसपछि सरकारले उनीहरूको जुन सुकुम्बासी भनेर ओगटेर बसेको ठाउँहरूमा पर्चा टाँसोस्, यति दिनभित्र यति समयभित्र तपाईँहरूको सम्पत्ति यो ठाउँमा छ, जग्गा यो ठाउँमा छ, त्यहाँ गएर आफ्नो सामान व्यवस्थापन गर्नुहोस् भनेर सरकारले भनोस्। त्यसपछि उनीहरूले आफै लगेर जान्छन्, यहाँ कसैको खर्च हुँदैन। धनगढीका घर कसरी भत्किएका थिए? विवेकशील भएर काम गरौँ सरकार, आवेग होइन, आवेगमा आएर हुँदैन।